र भारतबाट आउनुभएका सबैजना अतिथिगणलाई हार्दिक स्वागत गर्दछु। र मेरो कविताको शीर्षक छ आमालाई चिठी। केही टुक्रा टाक्री सपनाका खोजीमा, केही टुक्रा टाक्री सपनाका खोजीमा परदेश लम्किएको म सपनाका शिला खोजेर आफ्नो जीवन त्यो अग्लो पहाडको शिलाजीत झैँ, त्यो अग्लो पहाडको शिलाजीत झैँ मजबुत बनाउन खोज्दै गर्दा अचानक चिर निद्रामा स्वदेश फर्कँदैछ मेरो शरीर काठको बाकसमा। त्यो बिरानो मुलुकमा, त्यो बिरानो मुलुकमा तिम्रा सपना भेट्टाउनै सकिन आमा, तिम्रा सपना पुरा गर्न सकिन आमा, मलाई माफ गर है आमा। गहिरो चोट लाग्दा बचाउन, गहिरो चोट लाग्दा बचाउन सञ्जीवनी बुटी ल्याइदिने हनुमान त्यो बिरानो लङ्कामा थिएनन् आमा। तिमीलाई थाहा छ आमा, सपनाकै बाटोबाट यो सपनाभर नै, यो संसारभर नै नभएको देशमा लाँदैछन् मलाई, जहाँ सास फेर्नु पर्दैन अरे, जहाँ जन्मनु मर्नु पर्दैन अरे, जहाँ पुगेपछि फर्कन मिल्दैन अरे। तिम्रो न्यानो स्नेही काखमा लुटुपुटु गर्दै खेल्ने इच्छा अधुरै रह्यो नि आमा। अह अह, म त बिउतिनै सकिनँ आमा सपनाका सगरमाथाबाट। चिप्लिएर लडेपछि, चिर निन्द्रामा परेपछि, हे नेपाल आमा, हे नेपाल आमा, मलाई सम्झेर आँसु नझार्नु है। हे नेपाल आमा, मलाई सम्झेर आँसु नझार्नु है। धन्यवाद।